गाउँपालिकाको अध्यक्षज्यू, जिल्ला समन्वय समितिको सदस्यज्यू, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, राजनीतिक दलको नेता साथीहरू, उपस्थित सबै शिक्षक गुरुहरू, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू सबैलाई, पत्रकार साथीहरू सबैलाई नमस्कार र अभिवादन भन्न चाहन्छु। धेरै अतिथिज्यूहरूले धेरै कुरा राखिसक्नु भएको छ, अझै केही अतिथिज्यूहरू बाँकी पनि हुनुहुन्छ। हामी अलि अगाडि अर्को प्रोग्राम पनि भएकोले अलि अगाडि नै केही कुराहरू राखेर जाउँ, शुभकामना दिएर जाउँ भनेर हामी यहाँ उपस्थित भइराखेका छौँ। यो सूर्यमावि स्मारिका प्रकाशन दुई कार्यकाल, दुई पटक, पोहोर साल पनि यस वर्ष पनि स्मारिका प्रकाशन गरिराख्नु भएको छ। मञ्च अगाडि विज्ञानको विद्यार्थी भाइ बहिनीहरू, साइन्सको भाइ बहिनीहरू केही कुराहरू प्रदर्शन गर्न तयार भइराख्नु भएको छ। स्मारिकामा हेरे गोलभेडा फलेको, धान फलेको, अनि धान 8 बोरी फलाएर यहाँ होस्टलमा बस्ने, छात्रावासमा बस्ने भाइ बहिनीहरूलाई हस्तान्तरण गरेको कुरा थाहा पाए। 27 पाथी तिल बेचेर स्कुलको कोषमा केही रकम जम्मा पार्नु भएको छ। यी सबै अवसरहरू हामीले पाइराखेका छौँ। म आज यस स्वर्ण महोत्सवमा हामीलाई यो अवसर प्रदान गर्नुहुने सबैभन्दा दानवीर सन्तवीर राईलाई सम्झन चाहन्छु। 2024 सालमा सन्तवीर राईले 12 गट्ठा जग्गा, यो अहिले मानिसहरू साथीहरू बसिन जस्ताको आसपासमा 12 गट्ठा जग्गा दिएर त्यतिखेरको हाम्रो अग्रजहरू यहाँ स्कुल खोल्नुपर्छ भनेर स्कुल बनाउने शर्तमा उहाँले जग्गा दान गर्नुभयो स्कुलको नाममा। 2024 सालमा। 2025 सालमा यहाँको अभिभावकहरू अग्रजहरू छलफल गर्नुभयो। यहाँ स्कुल पनि थिएन, विद्यार्थी पनि थिएन, टिचर पनि थिएन। हामीले जग्गा दान गरेका छौँ, एउटा टिचर नियुक्ति गरौँ, चन्दा उठाएर टिचरलाई जागिर दिने भनेर यहाँको अभिभावकहरूले, यहाँको अग्रजहरूले सूर्यबहादुर राईलाई टिचर बनाएर, शिक्षक बनाएर गाउँले सबै समुदाय मिलेर चन्दा उठाएर उहाँलाई तलब दिने भनेर केही वर्ष सानो छाप्रा बनाएर यहाँ सूर्यमावि थिएन त्यतिखेर, गौरी प्रावि बनाएर यो स्कुल सुरुवात गर्नुभयो। हामीलाई आज यो अवसर दिने उहाँ अग्रजहरूलाई म सम्मान गर्न चाहन्छु, सम्झन चाहन्छु। उहाँहरूको दाजुभाइ परिवारहरू सबै हुनुहुन्छ होला, जसले हामीलाई यो ठाउँमा पुर्याउनु भयो। प्रमोद सर, प्रमोद राई सर यही स्कुलमा पढेर यही स्कुलमा पढाउँदै आज स्कुललाई अक्षय कोषको निम्ति रु 1 लाख दिन सक्ने हुनुभयो। एकपटक हामी यो कुरा स्मरण गरौँ, हाम्रो दानवीरहरू अथवा हाम्रो पुस्ताहरू, हाम्रो अग्रजहरू, हामीले के पढेको, हामीले के शिक्षा हासिल गरेको? त्यतिखेरको बाहरूलाई स्कुल भन्ने थाहा पनि थिएन। 19 नम्बर किताको जग्गा 12 गट्ठा जग्गा दान गरेर सूर्यबहादुर राईलाई ल्याएर टिचर बनाएर के कर थियो होला उहाँहरूलाई, अथवा उहाँहरूले के पढ्नु भएको थियो होला? तर हाम्रो भविष्य यो पृथ्वी हाम्रो मात्रै होइन, हाम्रो भाइ छोराछोरीको नै हो भनेर उहाँहरूले सोच्नुभयो। 2032 सालमा स्कुलको अनुमति प्राप्त भयो। 2033 साल 2 को महिना 14 गते होला सायद, यो स्कुलको नाम गौरी प्राविबाट सूर्य प्रावि हुँदै आज हामी सूर्य माविमा आइपुगेका छौँ। पौडेलजी अहिले अर्थ मन्त्रालयमा रहेर काम गरिराख्नु भएको छ। निवृत्त हुनुभएका, यो स्कुलमा पढ्दै यही स्कुलमा पढाउनु भएका 5 जना शिक्षक सरहरू गुरुहरू यहीँ आज सेवा गर्छु भनेर नजिकै हुनुहुन्छ। अहिले पनि निजामती 2 जना यही स्कुलमा पढ्नु भएको 5 जना साथीहरू शिक्षण पेसामा हुनुहुँदो रहेछ।
थुप्रै जनपद र सशस्त्र प्रहरीमा पनि जागिर खानु भएको रहेछ। यो स्कुलले त्यो दियो, हामीलाई शिक्षक दियो, प्रहरी दियो, हामीलाई अनि निजामती कर्मचारी दियो। अब हामीले सोचौँ हामीले चाहिँ के दिनु सक्छौँ यो स्कुलको लागि। हामी सबैजनाले सोचौँ। हाम्रो शिक्षा त्यतिखेर पुरानो शिक्षा थियो होला, हामी आधुनिक शिक्षातिर आइपुग्यौँ। आधुनिक शिक्षामा आएर अब हामी चाहिँ के के दिन्छौँ? त्यतिखेरको सूर्यबहादुर सरहरू अनि संस्थापक अध्यक्ष वीरबहादुर राईहरूलाई हामी सम्झने कि नसम्झने, सम्मान गर्ने कि नगर्ने, र उहाँहरूको त्यो प्रेरणाबाट, त्यो स्रोतबाट हामी यो ठाउँ आइपुगेपछि हामी प्रमोद राईहरू बन्ने कि नबन्ने, आइयो भइयो खाइयो भन्ने मात्रै हो कि हामीले पनि यो स्कुललाई केही गर्नुपर्छ भन्ने हो। यदि 50 वर्ष यो स्वर्ण महोत्सव साँच्चै हामीले मनाउँदै गरेको हो भने विगत इतिहासको स्मरण गर्दै भविष्यको योजना पनि निर्माण गर्ने हो। भविष्यको हामी स्वर्ण महोत्सव, रजत महोत्सव, स्वर्ण महोत्सव, हिरक जयन्ती मनाउने ठाउँमा जाने होला नि त। यदि त्यसो हो भने हाम्रो आगामी पाइलाहरू के हुन सक्छ? यहाँको अभिभावकज्यूहरू, यहाँको शिक्षकहरू, यहाँको विद्यार्थीहरू, हामी सबैले त्यो कुरालाई सिकौँ। हाम्रो अग्रजहरूले दिएको प्रेरणा हामीले अनुसरण गरौँ। यहाँ छाप्रो पनि थिएन, छाप्रो बनाएर टिचर नियुक्ति गर्ने अगुवाहरूले के को लागि गर्नुभयो होला, के स्वार्थ थियो होला उहाँहरूको, के शर्त थियो होला? तपाईँलाई निजामती बनाउने, तपाईँलाई शिक्षक बनाउने, तपाईँलाई पुलिस बनाउने, तपाईँलाई आर्मी बनाउने हो। यतिखेरको हाम्रो अग्रजहरूको उद्देश्य भनेको अझ धेरै हामी बनाउनु छ, विद्वान र विद्वत वर्ग यहाँ जन्माउनु छ भने हामी अब त्यस्तो उटपट्याङ कुराहरूमा, त्यस्ता उटपट्याङ क्षेत्रहरूमा हामी सहभागी हुनु हुँदैन। इमान्दारिताका साथ हाम्रो शिक्षामा यो शैक्षिक जगतमा केही अप्ठ्याराहरू छन्। हामीसँग गाउँको र सहरको, पहाडको र तराईको अनि निजी विद्यालय र सामुदायिक विद्यालयको अन्तर्विरोधहरू छ। यो अन्तर्विरोधहरूलाई अन्तर्विरोध नमानिकन हामी मर्यादित ढङ्गले प्रतिस्पर्धा गर्न जाउँ, तर हावादारी कुरामा चाहिँ हामी अब नअल्मल्यौँ। मैले शिक्षा कस्तो हुन्छ होला, पढ्दा के हुन्छ होला भने मैले समय धेरै नलिउँ भनेको मलाई अलिकति केही कुरा भनौँ भनौँ जस्तो मन लागेको छ।
अनिल,
एकपटक विदेशीहरू, विदेशी भनेको हामी चाहिँ कुहिरे भन्छौँ कि कालो कालो चाहिँ विदेशी होइन जस्तो गर्छौँ हामी।
नगर न छोरे,
यसो सेतो छाला भएको मान्छे आएपछि विदेशी भन्ने चलन छ।
नगर न, यहाँ भिडियो खिच्दैछु।
कुहिरेहरू चाहिँ आएछ हाम्रो देशमा घुम्नलाई। दुईजना कुहिरेहरू घुम्दै घुम्दै गाउँतिर गएछन्, चिउरा चिनी खानी झोलामा बोकेर गएछन्। भोक लाग्यो बाटोमा चिउरा र चिनी खाएछन्। बेस गर्न पानी तिर्खा लागेछ, एउटा घरमा पुगेछ, गाउँमा पुगेछ। गाउँमा पुगेर कुहिरेले आफ्नै भाषामा पानी खान मागेछ। मलाई पानी दिनुहोस्, म पानी खान्छु। अब त्यहाँ त के कसैले केही कुरै बुझेन, पढेको भन्ने मान्छे नै रहन्छ त्यहाँ। अनि दुईजना विद्यार्थी रहेछ। मैले कसैलाई होच्याउने यो कुरा भनिराखेको छैन, कसैलाई कमजोर बनाउनु पनि मैले यो कुरा भनिराखेको छैन। दुईजना विद्यार्थी त्यो स्कुलमा त्यहाँ पढेको रहेछ अरे गाउँमा, रामे र श्यामे हो। अब गिभ मी वाटर भन्छ कुहिरे। अब गाउँलेले कसैले बुझ्दैन, अनि रामेलाई पठाएछ गाउँले, जा गएर त्यसले के भन्यो ल भन भनेछ। अनि भर्खर पढेको भर्खरको जवान बच्चा त हो। अनि उसले पानी मागेपछि के भन्दो रहेछ अरे भने एबिसिडिएफजिएच भन्दो रहेछ अरे उसले। ऊ पनि अङ्ग्रेजी भर्खर भर्खर पढ्दैछ, ऊ के कम छ र? उसले अङ्ग्रेजीमा पानी माग्यो, उसले एबिसिडिएफजिएच पटक पटक भनेपछि कुहिरे चुप लाएर बसेछ। अनि कुहिरे अब हार्दैछ, अब श्यामेको पालो भनेर गाउँले श्यामेलाई पठाएछ। रामे फर्केर आयो, श्यामेलाई पठायो। श्यामे आएपछि यसले चाहिँ कुरा बुझ्ला भनेर फेरि पानी मागेछ। अनि श्यामेले पनि त्यही तरिकाले चाहिँ एकदम चाहिँ खडा भएर भन्छ एबिसिडिएफजिएच एबिसिडिएफजिएच पटक पटक भनेपछि अनि त्यो कुहिरे त बाटो लाग्यो, त्यसले कुरा बुझेन, अब केही नपाएपछि बाटो लाग्यो। अनि गाउँले सबैले भन्छ अरे जित्यो हाम्रो गाउँको रामे र श्यामेले जित्यो, हाम्रो गाउँको रामे र श्यामेले कस्ता कस्ता देशको कुहिरेलाई जित्यो भन्थे अरे। अब हाम्रो यो देशको पढेका मान्छेहरू त्यस्तो छन्, हिमालमा गैँडा बस्छ, के अरे हात्ती बस्छ भन्छ, गैँडालाई गैँडा भन्छ।
कस्तो देशमा गएर त्यसरी जित्ने मान्छेहरू छ हाम्रो देशमा। के पढाएर के उनले शिक्षा उनले हासिल गरेको गैँडा भन्ने हुन्छ, सबैले राइनो भनेर पढ्या होला, एलिफेन्ट भनेर पढ्या होला। हिमालमा हात्ती बस्छ क्या? हात्ती त तराई क्षेत्रमा बस्छ होला। त्यस्ता मान्छेहरूले सिलेबस बनाउने, पुस्तक बनाउने, शिक्षा दिने, हामीलाई चाहिँ पढ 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 भन्ने गरेको यहाँ चलन छ। त्यो कुरालाई अन्त्य गर्ने र हामीले सूर्य माविलाई साँच्चै राम्रो बनाउने हो भने विगतलाई पनि स्मरण गर्दै आउँदो पिँढीले अब टिकाउ र बिकाउ हुने शिक्षा भनेको चाहिँ कृषि क्षेत्रमै आधारित रहेको। यत्रो 3-4 बिघा जग्गा लिने, 3-4 बिघा जग्गा लिएर चाहिँ कम्प्युटर साइन्सको कुरा गरेर हुँदैन, अहिले गैँडा भन्ने पढेर हुँदैन। हामी साँच्चै धान एग्रिकल्चर, धान र मकै नै पढ्नु पर्यो। हामीले गोलभेडा खुर्सानी नै पढ्नु पर्यो, काउली र आलु नै पढ्नु पर्यो। त्यो पढाउने ठाउँमा हामी पुगौँ, त्यो शिक्षा हामी यो भित्र यहाँ भित्र्याउँ, कृषि क्षेत्रलाई प्राथमिकता दिउँ। हाम्रो काम भनेको अलिकति पढ्ने, एसईई सम्पन्न गरिसकेपछि आइएल्स दिने कामतिर लगाउने र लाग्ने होइन कि यही कृषि क्षेत्रलाई प्राथमिकता दिएर काम गर्ने गरौँ। मैले सुने अध्यक्षज्यूले, हेड सरले आफ्नो प्रतिवेदन प्रस्तुत गर्दै गर्दा हामीसँग अब अरू सबै कुरा छ, गजबको एउटा सभा हल नभएकोले चाहिँ अलिक गाह्रो भएको छ। सभा हल बनाउनुहोस्, अर्कै कुराको माग हुन्छ, अर्कै कुराको आवश्यक पर्छ। त्यसैले म तपाईँहरूसँग भन्छु, एकपटक हामी त्यसो भने चाहिँ हाम्रो पुर्खाले बोक्रा लाउँथ्यो भनेर बोक्रै लाउनु भने होइन नि। आवश्यकताको आधारमा बजेट विनियोजन गर्ने हो, बजेटको व्यवस्था गर्ने हो। तपाईँहरूलाई कमी हुनु दिइन्न। आवश्यक चाहिँ कुन चाहिँ हो? एग्रिकल्चर हामी त्यो क्षेत्रमा जाँदैछौँ कि सभा हल हो? सभा हल त जेन तेन हामी अरूलाई कुनैलाई चलाएर पनि सभा हल बनाउला केही समय, तर हामी यहाँ चाहिँ यो क्षेत्रलाई राम्रो बनाउनेतिर लागौँ। यति कुरा म तपाईँहरूको बिचमा राख्दै स्वर्ण महोत्सवमा 50 वर्ष पुगेछ, विगतको अग्रजहरूलाई स्मरण गर्ने अनि भावी योजना बनाउने जुन अवसर हामीलाई छ, यहाँको अभिभावक, शिक्षक, विद्यार्थी सबै साथीहरूले आगामी राम्रो योजना तय गरोस्। शुभकामना सहित मलाई जुन अवसर दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद सहित यो कार्यक्रम सफलताको पनि शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै।